बेपत्ता ममता काफ्लेको शवको बृहत खोजीका लागि शुक्रबार सिग्नल हिल पार्क पूर्ण रूपमा बन्द गरिएको छ। सिग्नल हिल पार्क पूर्ण रूपमा बन्द गरेर प्रहरीले तीव्र अनुसन्धान थालेको छ। नरेशले अगस्त 19 मा बेचेको टेस्ला गाडीको अनुसन्धान गर्दाखेरि गाडीबाट असामान्य गन्ध आएको कारण न कतै नरेशले जङ्गलतिर लगेर फालेनन् त भन्ने आशंकामा प्रहरीले हिल पार्कमा खोजी कार्य गरेको हो। सबैजना अनुसन्धानको नतिजाको पर्खाइमा छन्। मनासस पार्क प्रहरी र विलियम काउन्टीका अधिकारीहरूले दिउँसो र साँझ पार्कमा तीव्र खोजी गरेका थिए। दर्जनौं समुदायका सदस्यहरू पार्कबाट सडकमा भेला भए र प्रहरीलाई ममताको शवको खोजीको कार्य नछोड्न आग्रह गरे। उनीहरूले प्लेइङ कार्ड र नाराहरूका साथ ममताले न्याय पाउनुपर्छ भन्दै समर्थन गरिरहे। कतिपयहरूले अनुसन्धानमा धेरै समय लगाएको र ढिलो गरेको पनि दावी गरे। सिग्नल हिल पार्कभित्र अधिकारीहरू र उद्धार टोलीहरू ममताको शव फेला पार्ने आशमा जङ्गलले भरिएका क्षेत्रहरू र खेतहरूमा खोजी गरिराखे। मनासस पार्क प्रहरी प्रमुख मारियो लुगोको अनुसार अनुसन्धानकर्ताहरूले ममताको घरबाट करिब 1 किलोमिटर टाढा रहेको पार्कमा पुर्याएर खोजी कार्य भएको जानकारी दिए। तपाईहरूले अहिले देख्न सक्नुहुन्छ कि मनासस पार्क प्रहरी र विलियम काउन्टीका अधिकारीहरूले खोजी कार्य गरिरहेको दृश्य। प्रमुख लुगोले भने कि अनुसन्धानकर्ताहरूले ममता बेपत्तासँग सम्बन्धित केही प्रमाणहरू फेला पारेर ती प्रमाण ममताको शव बेपत्ता पार्नेमा सम्बन्धित छन् कि छैनन् भनेर पछि जानकारी दिने बताए। अनुसन्धानकर्ताहरूले केही प्रमाणहरू फेला पारेको आशंका गरिएको छ।